नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एलईडी बल्ब खरिद प्रक्रियामा कुनै गलत गतिविधि प्रमाणित भए आफू देशै छोडेर जान तयार रहेको बताउनु भएको छ। आज पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक घिसिङले नेपाल सरकार र भारत सरकार बीच हुने ऊर्जा बैठकमा पटक पटक छलफल भई परराष्ट्र मन्त्रालय, भारतीय दूतावास, ऊर्जा मन्त्रालय र भारतका विभिन्न सरकारी निकाय बीच भएको सहमतिमा अनियमितता भयो भन्नु आश्चर्यजनक रहेको बताउनुभयो।
खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घण्टा लोडसेडिङ गरेको भए मात्रै पनि करोडौं रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ विदेशिन तयार छु।
अहिले बजारमा उपलब्ध एलईडी बल्ब कम गुणस्तरीय र महँगो भएको भन्दै कार्यकारी निर्देशक घिसिङले यो प्रक्रियाबाट सर्वसाधारणले गुणस्तरीय बल्ब कम मूल्यमा पाउने बताउनुभयो। ऊर्जा मन्त्रालयले करिब 2.25 अर्ब रुपैयाँ बराबरका 2 करोड थान एलईडी बल्ब भारतको एनर्जी एफिसियन्सी सर्भिसेस लिमिटेडबाट खरिद गर्ने निर्णय मन्त्रिपरिषदबाट गरेको थियो। त्यसपछि ठूलो रकमको खरिद प्रक्रिया बिना टेन्डर अघि बढाइएको भन्दै विरोध भएपछि प्राधिकरणले पटक पटक सार्वजनिक प्रष्टीकरण दिँदै आएको छ। प्रति बल्ब 104 रुपैयाँ नेपालीमा खरिद गर्ने र सबै कर जोडेर 135 देखि 40 रुपैयाँमा प्रति ग्राहक 10 वटाका दरले बिक्री गर्ने योजना प्राधिकरणले बनाएको छ, जसबाट 200 मेगावाट विद्युत बचत गर्न सकिने प्राधिकरणले जनाएको छ।